नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको अपराह्न 4 बजेको रामेछाप अनि रामेछाप आसपासका छिमेकी जिल्लाहरूको खबर सङ्गालो रामेछाप खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म राजन महतारा छेत्री। तपाईँले खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org.np का साथै रेडियोको मोबाइलका एप्लिकेसन मार्फत संसारभरको साथ सुनिरहनु भएको छ। रामेछाप जिल्लामा नेपालकै पहिलो पटक डुङ्गा दौड प्रतियोगिता हुने भएको छ। माझी समुदायको पहिचान संरक्षण तथा पुरानो खेलको जगेर्ना गर्ने उद्देश्यले रामेछापमा प्रथम डुङ्गा खुला पुरुष दौड प्रतियोगिता आयोजना गरिएको रामेछाप जिल्ला खेलकुद विकास समितिले जानकारी दिएको छ। प्रतियोगिता डबल र सिङ्गल गरी दुई विधामा खेलाइने रामेछाप जिल्ला खेलकुद विकास समितिका प्रमुख केशव कटेलले बताउनु भएको छ। सिङ्गलतर्फ दुईजना र डबलमा चारजना एकपटकमा सहभागी हुने आयोजक संस्थाले जानकारी दिएको छ। राष्ट्रिय खेलकुद परिषदद्वारा आयोजित प्रतियोगिता रामेछापको मन्थली नगरपालिका वडा नम्बर 6 स्थित तामाकोशी र सुनकोशी नदीको सङ्गमस्थल सेलेघाटमा सञ्चालन गरिनेछ। प्रतियोगितामा 20 जिल्लाबाट प्रतियोगितामा सहभागिता रहने आयोजकले जानकारी दिएको छ। पानीमा डुङ्गा दौडाउने प्रतियोगिता भएकाले सम्भावित दुर्घटनालाई ध्यानमा राखेर ऱ्याफ्टिङ सहितको गोताखोर पनि सँगसँगै रहनेछ। साथै प्रतियोगितामा सहभागी खेलाडीहरू दुर्घटना भएमा प्रति व्यक्ति 2 लाख रुपैयाँ बराबरको बिमा समेत व्यवस्था गरिएको आयोजकले जानकारी दिएको छ। यही असार 4 गते सञ्चालन हुने प्रतियोगितामा देशभरिबाट 1000 प्रतियोगितामा सहभागी हुन आउने आयोजकले जानकारी दिएको छ। प्रतियोगिताको सिङ्गल विधातर्फ प्रथम पुरस्कार नगद 20,000 रुपैयाँ, मेडल र प्रमाणपत्र रहेको छ। द्वितीय पुरस्कार 15,000 नगद, मेडल र प्रमाणपत्र रहेको छ भने तृतीय पुरस्कारमा 10,000 नगद, मेडल र प्रमाणपत्र रहेको छ। त्यसैगरी डबल विधातर्फ प्रथम पुरस्कार नगद 30,000 रुपैयाँ, मेडल र प्रमाणपत्र रहेको छ। द्वितीय पुरस्कार नगद 20,000, मेडल र प्रमाणपत्र रहेको छ भने तृतीय पुरस्कार 10,000 नगद, मेडल र प्रमाणपत्र रहेको छ। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने मूल नाराका साथ रामेछापको रामेछाप नगरपालिकामा राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता आजदेखि सुरु भएको छ। प्रतियोगितामा नगरपालिकाका विभिन्न माध्यमिक विद्यालयहरूले सहभागिता जनाएका छन्। भोलिसम्म चल्ने प्रतियोगितामा भलिबल, कबड्डी, सर्टपुट दौड, ज्याभलिङ थ्रो लगायतका खेलहरू खेलाइने रामेछाप नगरपालिकाले जानकारी दिएको छ। रामेछापको खाँडादेवी गाउँपालिकामा एकजना पुरुषको शव फेला परेको छ। खाँडादेवी गाउँपालिका वडा नम्बर 3 स्थित सुनकोशी नदीमा अन्दाजी 40-45 वर्षीय पुरुषको शव फेला परेको छ। मृतक पुरुषको शनाखत भएको छैन। हिजो साँझ माछा मार्न सुनकोशी गएका स्थानीयले नदीमा डुबेको अवस्थामा शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। त्यस लगत्तै घटनास्थलमा खटिएको प्रहरी टोलीले मुचुल्का तयार गरी शव मन्थली अस्पतालमा ल्याएको छ। घटनाको प्रकृति हेर्दा ती पुरुषलाई खोलाले बगाएर ल्याएको देखिएको रामेछापका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक राजेन्द्र ढकालले जानकारी दिनुभएको छ। पुरुषको शव सडे गलेको अवस्थामा फेला परेकाले एक साता अघि नै मृत्यु भएको हुन सक्ने प्रहरीको अनुमान छ। रामेछापको मन्थली नगरपालिकाले नगरपालिकाको नीति तथा कार्यक्रम बनाउनु अघि सुझाव लिएको छ। आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रममा सबै क्षेत्रलाई समेट्न भन्दै नगरपालिकाले रामेछापका नगरभित्रका सरकारवाला निकायसँग छलफल गरी सुझाव लिएको छ। मन्थली नगरपालिकाले नीति तथा कार्यक्रम कस्तो बनाउनुपर्छ भन्ने बारेमा सरकारवालाहरूसँग सुझाव लिएको नगरपालिकाका सूचना अधिकारी हेमन्त बुढाथोकीले बताउनु भएको छ। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लीला राज पौडेलले नगरपालिकाले शिक्षा, स्वास्थ्य, कृषि र पूर्वाधार विकासलाई प्राथमिकतामा राखेको नीति तथा कार्यक्रम तयार गर्न लागेको पनि बताउनु भएको छ। मन्थली नगरपालिकाका प्रमुख लव श्रेष्ठले छलफलमा आएका सुझावलाई सकेसम्म धेरैभन्दा धेरै यस वर्षको नीति तथा कार्यक्रममा समेटिने पनि बताउनु भएको छ। बाँकी कुराहरूलाई पनि क्रमशः समावेश गर्दै लैजाने उहाँले प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। कार्यक्रममा सहभागी नागरिक र जनप्रतिनिधिको सोझो सम्बन्ध कायम हुने गरी नीति तथा कार्यक्रम बनाउन, सुशासनका औजारहरू बढीभन्दा बढी प्रयोग गर्न, समयको माग अनुसार शिक्षामा सुधार गर्न, नागरिकले प्रत्यक्ष आय आर्जन गर्ने खालका कार्यक्रम सञ्चालन गर्न कार्यक्रममा सहभागीहरूले सुझाव दिएका छन्। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिकाका ज्येष्ठ नागरिकहरूलाई औपचारिक कार्यक्रमका बीच सम्मान गरिएको छ।
नगरपालिकाको 12 नम्बर वडा कार्यालयले एक औपचारिक कार्यक्रमका बीच आज 26 जना ज्येष्ठ नागरिकहरूलाई सम्मान गरेको हो। वडा नम्बर 12 भित्र रहेका एकल तथा 75 वर्ष उमेर पूरा भएका 26 जनालाई वडा कार्यालयले सम्मान कार्यक्रमसहित स्वास्थ्य परीक्षण समेत गरेको छ। सम्मान कार्यक्रममा ज्येष्ठ नागरिकको आवश्यकताको आधारमा 26 जनालाई न्यानो कपडा तथा 3 जनालाई शौचालय कुर्सी पनि वितरण गरिएको छ। सोलुखुम्बुमा विपद प्रतिकार्य तथा बाढी पहिरो उद्धार अभ्यासको तयारी स्वरूप डेमो प्रदर्शन गरिएको छ। जिल्ला प्रशासन कार्यालय सोलुखुम्बुको आयोजनामा आज नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र रेडक्रसको समन्वयमा नेपाली सेनाको टोलीले डेमो प्रदर्शन गरेको छ। वर्षायाम सुरु भएको र बाढी र पहिरोको कारण हुने प्रभावितको उद्धार र राहतका लागि जिल्ला स्थित सुरक्षा निकायबीच संयुक्त अभ्यास गरिएको निमित्त प्रमुख जिल्ला अधिकारी लक्ष्मी भट्टराईले जानकारी दिनुभएको छ। विपदमा परेका नागरिकको खोजी तथा उद्धारमा समन्वयात्मक तथा नेतृत्वदायी भूमिका, आवश्यकता अनुसार उद्धार, राहत सामग्रीहरूको बन्दोबस्ती, सुरक्षा निकायसँगको समन्वय तथा परिचालन लगायतका विषयमा केन्द्रित भएर पूर्वाभ्यास गरिएको उहाँले बताउनु भएको छ। र सिन्धुपाल्चोकको जुगल गाउँपालिकाका तत्कालीन प्रमुख जिल्ला अधिकारी, तत्कालीन प्रमुख प्रशासकीय अधिकृत सहित 6 जनालाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको छ। तत्कालीन प्रमुख प्रशासकीय अधिकृत ढाकाराम अर्याल, इन्जिनियर सुरेश पौडेल, सब इन्जिनियर रूपक घिमिरे, लेखापाल सत्येन्द्र यादव, उपभोक्ता समितिका अध्यक्ष देवेन्द्र शाक्य र कोषाध्यक्ष अनुषा लामालाई आयोगले भ्रष्टाचारको मुद्दा दायर गरेको छ। उनीहरूमाथि आर्थिक वर्ष 2074-75 मा बलेफी तेम्बाथान मोटर बाटो निर्माण गर्ने क्रममा अवैधानिक रूपमा उपभोक्ता समिति गठन गरेको, झुटो विवरणको आधारमा रकम भुक्तानी गरेको, मापदण्ड अनुसारको निर्माण नगरी हचुवाको भरमा काम गरेको तथा माइन्युटमा पनि किर्ते हस्ताक्षर गरेको आरोप छ। उनीहरूले झुटो कागजात बनाएर 36,49,879 रुपैयाँ 63 पैसा लिएको आरोपपत्रमा उल्लेख गरिएको छ। साथै उनीहरूलाई भ्रष्टाचार निवारण ऐन अनुसार केन्द्र कैद वा जरिवाना गरी बिगो माग दावीसहित विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरिएको अख्तियारको प्रवक्ता श्याम प्रसाद भण्डारीले जानकारी दिनुभएको छ। हवस् त, इन्टरनेट अनलाइन, फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलका एप्लिकेसन मार्फत संसारभरिको साथ प्रसारण भइरहेको अपराह्न 4 बजेको रामेछाप खबर सकियो। हाम्रो भेट साँझ 6 बजेको हजुरको समाचारमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा छेत्री पनि बिदा हुन्छु। तपाईँ पनि रेडियो सुन्दै गर्नुहोला। नमस्कार।